गणितमा ऊ फेल भए बापत उसलाई फेल प्रमाणित गर्छ। सबैभन्दा राम्रो दौड्न सक्नेलाई अङ्ग्रेजीमा नम्बर धेरै ल्याउन सकेन, 40 ल्याउन सकेन, त्यसकारण फेल प्रमाणित गरिदिन्छ। सरकारी स्कुलहरूमा अतिरिक्त क्रियाकलाप र उसको विषय छनौटको अधिकार छैन। हामीसँग त्यो सुविधा छैन। यो वर्ष हामीले अलिकति फरक गर्न प्रयत्न गर्यौँ। हाम्रो 15 दिनको मेहनतमा हामीले अलिकति फरक गर्यौँ। अगाडि हामीले केही प्रदर्शनहरू गर्यौँ। यहाँ तपाईँहरूले देख्नुभएको छ, अगाडि यो बच्चाहरूले, स्कुलका बच्चाहरूले गरेको डेमोन्स्ट्रेसन। यो धेरै ठुलो कुरा होइन। चाइनाबाट योभन्दा धेरै राम्रो 150को एउटा खेलौना तपाईँले पाउन सक्नुहुन्छ। 2000 रुपियाँ हाल्नुभयो भने एकदम राम्रो पाउन सक्नुहुन्छ। तर यो एउटा क्रिएसन, हामीले बच्चाहरूलाई नयाँ क्रिएसनमा, नयाँ इनोभेसनमा कसरी अगाडि बढाउने भन्ने एउटा प्रयत्न गर्यौँ। हामीले प्रयत्न मात्रै गरिरहेका छौँ, हामी सफल भएका छैनौँ। म आदरणीय अभिभावकहरूलाई, आदरणीय मुख्यमन्त्रीलाई, आदरणीय पूर्व शिक्षकहरूलाई या विशिष्ट अतिथिहरूलाई म देखाउन चाहन्छु, पल्लो बिल्डिङको त्यो माथिको बाटोमा एउटा ब्ल्याकबोर्ड झुन्डाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो ब्ल्याकबोर्डमा कक्षा 12 को क्लास चल्छ। हामीसँग भवन, कक्षा कोठा छैन। र हामीसँग कक्षा कोठा बनाउन पैसा पनि छैन। नेपाल सरकारले आजभन्दा 15 वर्ष अगाडि स्कुलहरूको भौतिक निर्माणमा 15 अरबभन्दा बढी बजेट छुट्याएको थियो। आज 15 वर्ष पछाडि 2 अरब 20 करोड बजेट छुट्याएको छ। कसरी बन्छ हाम्रा भौतिक पूर्वाधार? यो स्कुललाई राम्रो बनाउने हो भने म अभिभावक भन्दिनँ, अभिभावकहरूले धेरै योगदान गर्न सक्ने अभिभावक यो स्कुलमा हुनुहुन्न। यहाँ मजदुरका छोराछोरी पढ्न आउँछन्, यहाँ गिट्टी कुट्नेका छोराछोरी पढ्न आउँछन्, गरिब किसानका छोराछोरी पढ्न आउँछन्, यहाँ सुकुम्बासीका छोराछोरी पढ्न आउँछन्। के यो वरिपरिको समुदायको दायित्व होइन? यही समुदायले बनाएको हो। अझ म तपाईँलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। नेपाल सरकारले आजसम्म एउटा पनि स्कुल खोलेको छैन। राणा शासनमा राणाहरूले आफ्ना छोराछोरी पढाउनका निमित्त दरबारमा चलाएको दरबार हाई स्कुललाई तपाईँले नेपाल सरकारले खोलेको स्कुल हो भनेर मान्यता दिनुभयो भने त्यही दरबार स्कुल, बाँकी सबै समुदायले स्थापना गरेका स्कुलहरू हुन्, जसलाई 28 सालपछि नेपाल सरकारले ओन गरेको मात्रै। हाम्रो यो बीचमा हामी छौँ। हेर्दा रदेना स्कुलको यो भौतिक पूर्वाधार वरिपरिका स्कुलहरूको भन्दा अजङ्गकै छ। तीन तलाका दुईटा बिल्डिङ छन्, दुई तलाका चारवटा बिल्डिङ छन्, अगाडि बनेको एउटा एक तलाको बिल्डिङ छ, देख्दा छ, तर यसलाई बनाउनु पर्ने। बिल्डिङले केही हुँदैन। त्यसकारण म सबभन्दा पहिला अभिभावकहरूलाई, सामाजिक अभियन्ताहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई मेरो अनुरोध, पत्रकार मित्रहरूलाई एउटा अनुरोध हो, सार्वजनिक शिक्षालाई बलियो बनाउनका निमित्त सार्वजनिक स्कुलहरूमा सामाजिक कार्यकर्ताहरू नजोडिकन, समाजसेवीहरू नजोडिकन, राजनैतिक कार्यकर्ताहरू नजोडिकन स्कुल बन्दैन। तर स्कुलको कम्पाउन्डभित्र दलीय राजनीतिबाट स्कुललाई मुक्त गर्न सक्नुपर्छ। स्कुललाई दलीय राजनीतिबाट हामीले मुक्त गर्न सकेनौँ भने स्कुल बन्दैन। कुनै जमाना थियो, यो काङ्ग्रेसको स्कुल, यो एमालेको स्कुल, यो माओवादीको स्कुल, व्यवस्थापनका चुनाव हुने बेलामा काङ्ग्रेसका उम्मेद्वारहरू एकातिर, एमालेका उम्मेद्वारहरू एकातिर, माओवादीका उम्मेद्वारहरू एकातिर, अर्को राप्रपाका उम्मेद्वारहरू एकातिर। स्कुलभित्र जब दलीय राजनीति प्रवेश गर्छ, स्कुल ध्वस्त हुन्छ। 48 साल पछाडि भएको त्यही एकातिर निजीको बहस अगाडि बढ्यो, अर्कोतिर स्कुलहरूमा राजनीतिकरण अगाडि, दलीय राजनीति अगाडि बढ्यो। यसका विरुद्धमा राजनीतिबाट हामी मुक्त गर्न सक्दैनौँ। कुनै पनि व्यक्ति राजनीतिबाट मुक्त हुन सक्दैन, तर हामीले निश्चित संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त गर्छौँ कि गर्दैनौँ, यो हाम्रो अर्को महत्त्वपूर्ण प्रश्न। अहिले स्थानीय सरकारहरू बनिसके पछाडि एउटा नयाँ समस्या देखा परेको छ। स्थानीय सरकारहरूले वडा अध्यक्षहरूलाई व्यवस्थापन समितिको अध्यक्ष बनाइदिने। के त्यसरी सार्वजनिक स्कुलहरूको उन्नति सम्भव छ? स्थानीय सरकारहरू अनुगमनकर्ताको रूपमा अगाडि बढ्ने कि स्थानीय सरकारहरूको होल्डमा स्कुलहरूलाई राख्ने? हामीले अर्को सोच्नुपर्ने महत्त्वपूर्ण विषय यो हो भन्ने मलाई लाग्छ। अघि प्रधान अध्यापकले पनि राख्नुभयो, हामी यो स्कुललाई नमुना बनाउन चाहन्छौँ। तपाईँहरू आउँदै गर्दा अगाडि बनेको 4 कोठे बिल्डिङ छ, यो हाम्रो अर्को शैक्षिक सत्रबाट त्यो मन्टेसोरी सेक्सन हुनेछ। त्यसको ठिक दक्षिण पछाडिपट्टि हामी इन्डोर प्लेग्राउन्ड बनाउँदैछौँ। आउँदो शैक्षिक सत्र।